नमस्ते, आजको भिडियोमा हामी अप्टिक्स वान सर्ट कभर गर्छौँ। फर्स्ट हामी रिफ्लेक्सन थ्रु प्लेन मिररको बारेमा कुराहरू गर्छौँ है त। हेर्नुहोस्, यहाँ मानौ एउटा प्लेन मिरर छ, यो प्लेन मिरर हो। यो प्लेन मिरर हो भन्ने यसको रेडियस अफ कर्भेचर के हुन्छ त? इन्फिनिटिभ हुन्छ। किन रेडियस अफ कर्भेचर इन्फिनिटिभ हुन्छ भन्दाखेरि अब यो त कर्भ हुनु पर्यो नि त, कर्भ टाइपको रेडियस अफ कर्भेचर हुनको लागि। अब यो त प्लेन छ, प्लेन छ भनेपछि यसको रेडियस अफ कर्भेचर कति हो कति थाहा छैन हामीलाई। सो रेडियस अफ कर्भेचर के हुन्छ त प्लेन मिररको लागि इन्फिनिटिभ हुन्छ। अब फोकल लेन्थ बराबर फर्मुला के हुन्छ? Radius of curvature divided by 2 हुन्छ। So radius of curvature infinity divided by 2 गर्दाखेरि फोकल लेन्थ पनि इन्फिनिटिभ आयो होइन। अनि पावर के हुन्छ त? अब पावर बराबर formula 1 by focal length हुन्छ। फोकल लेन्थ हाम्रो इन्फिनिटिभ आएको छ, त्यसैले अब 1 बाई इन्फिनिटिभ गर्दाखेरि के हुन्छ त? 1 डिभाइड बाई इन्फिनिटिभ गर्दा 0 आउँछ है त। अब हामी कुरा रिफ्लेक्सनको गरौँ है। रिफ्लेक्सनमा के हुन्छ भन्दाखेरि स्पिड कन्स्ट्यान्ट हुन्छ। किन स्पिड कन्स्ट्यान्ट हुन्छ? मानौ यसरी रेज अफ लाइट एउटा प्लेन मिररमा आयो होइन, अनि त्यो लाइट प्लेन मिररमा ठोकिएर रिफ्लेक्ट भएर यसरी फर्कियो होइन। यसरी फर्किँदा हेर्नुहोस् त, इन्सिडेन्ट रे होइन, यसरी आएको लाइट कुन मिडियममा छ होइन, मानौ एयर मिडियममा छ, अनि रिफ्लेक्टेड रे पनि सेम एयर मिडियममा छ, मतलब मिडियम चेन्ज भएको छैन। त्यसैले मिडियम एउटै भएको कारणले गर्दाखेरि के हुँदैन त? स्पिड चाहिँ चेन्ज हुँदैन। फ्रिक्वेन्सी यसमा कन्स्ट्यान्ट हुन्छ। फ्रिक्वेन्सी कन्स्ट्यान्ट भयो भने वेभलेन्थ पनि कन्स्ट्यान्ट हुन्छ है त। इन्टेन्सिटी के हुन्छ भाइ बहिनीहरू? इन्टेन्सिटी चाहिँ घट्छ है। मानौ यो प्लेन मिरर हो, प्लेन मिररमा रेज अफ लाइट 100% आयो। अब 100%कै 100% यता चाहिँ रिफ्लेक्ट हुँदैन, लगभग 5-10% यो मिररले के गर्छ त? एब्जर्ब गर्छ, 95% जति रिफ्लेक्ट गर्छ। त्यसैले इन्टेन्सिटी के हुन्छ त? घट्छ। अब कुरा रिफ्र्याक्सनको गरौँ। रिफ्र्याक्सनको कुरा हामी छुट्टै गरौँला होइन, रिफ्र्याक्सनको बारेमा, तर थोरै होइन। यो स्पिड यसमा चेन्ज हुन्छ। किन स्पिड चेन्ज हुन्छ? रिफ्र्याक्सन भनेकै के हो त? लाइट एउटा मिडियमदेखि अर्को मिडियममा जाँदाखेरि होइन, त्यो बेन्ट हुने फेनोमेनालाई रिफ्र्याक्सन भन्छ। सो रिफ्र्याक्सनमा स्पिड चेन्ज हुनुको कारण के छ त भन्दाखेरि मिडियम चेन्ज हुन्छ होइन। यसमा पनि फ्रिक्वेन्सी कन्स्ट्यान्ट हुन्छ, फेरि वेभलेन्थ चाहिँ चेन्ज हुन्छ है। सो बाँकी अब यो रिफ्र्याक्सनको कुराहरू हामी रिफ्र्याक्सनमै कभर गर्छौँ, ठिक छ। एउटा क्वेसन छ हेर्नुहोस् त। Large number of image of a candle flame can be obtained in a thick plane mirror. Among them which one is brightest भनेको छ। एउटा क्यान्डल फ्लेमको डिफ्रेन्ट धेरैवटा इमेजहरू बनेको छ एउटा थिक प्लेन मिररमा, कुन ब्राइटेस्ट हुन्छ? हेर्नुहोस्, मानौ यहाँबाट यो क्यान्डल फ्लेमबाट होइन यसरी यो मानौ रेज अफ लाइट यसरी गइरहेछ, 100% गइरहेछ, यो 100% गइरहेछ। यो मिरर एउटा मिडियम भयो, थिक छ नि त होइन, एउटा मिडियम, अनि यो हावा एउटा मिडियम। सो यसरी 100% जाँदाखेरि लाइट होइन, त्यसमा के हुन्छ, अब मिडियम फरक भएको कारणले गर्दाखेरि 90% रिफ्र्याक्सन सफर गर्छ, रिफ्र्याक्सन हुन्छ 90% जति, थोरै मात्रामा रिफ्लेक्सन हुन्छ 10% जति। अब 10% यसरी रिफ्लेक्ट भयो, हाम्रो आँखामा पर्यो, यहाँ फर्स्ट इमेज बनेको छ, सो यो फर्स्ट इमेज भयो। अब 90% भित्र गएको छ, यो 90% यो फेसमा, मिररको यो फेस त अब के गरेको छ, यसरी अब यहाँ पेन्ट गरिएको छ, सो बाहिर त जाँदैन। सो यसरी अब 90% यो फेसमा ठोकिएर 90% नै यहाँ आउँछ, यो अर्को फेसमा आउँछ कि होइन, 90% नै। अब यो 90% अर्को फेसमा आइसकेपछि यता बाहिर निस्किन्छ। बाहिर निस्किँदाखेरि 90%मा अब मिडियम फरक छ, त्यसैले म्याक्सिमम के हुन्छ त? बाहिर निस्किन्छ होइन, बाहिर मतलब 80% जति बाहिर निस्किन्छ, 10% यो फेसबाट ठोकिएर अर्को फेसमा, यो मिररको अर्को फेसमा ठोकिन्छ होइन। फेरि 10% यसरी ठोकिएर अनि यता बाहिर जाँदैन, या पोलिस गरेको छ, सो फेरि 10%कै 10% के हुन्छ त? यता आउँछ। 10%मा फेरि अब म्याक्सिमम ल 8% जति यता आउँछ अनि 2% जति यसरी रिफ्लेक्ट हुन्छ। मतलब यसरी हेर्दाखेरि हेर्नु त, यहाँ यो 10% आएको छ रिफ्लेक्ट भएर, यहाँ 80%, फेरि यहाँ 8%, मतलब हेर्नु त यसरी कम्पेयर गर्दाखेरि सबभन्दा धेरै इन्टेन्सिटी चाहिँ के हुन्छ त? यो सेकेन्ड इमेजको हुन्छ, सेकेन्ड इमेजको। त्यसैले सेकेन्ड सबभन्दा के हुन्छ त भाइ बहिनीहरू? ब्राइटेस्ट हुन्छ, ठिक छ है त। ल, अब त्यसपछि हामी कुरा गर्छौँ इमेजको पोजिसनको बारेमा। मानौ यो एउटा प्लेन मिरर हो है, यो एउटा प्लेन मिरर हो। मानौ यहाँ अब्जेक्ट छ, अब्जेक्ट र प्लेन मिरर बीचको डिस्टेन्स मानौ 5 सेन्टिमिटर छ भने इमेज पनि यो प्लेन मिरर भन्दा यता 5 सेन्टिमिटरमै के हुन्छ त? बन्छ है, फर्म हुन्छ। ओके, ठिक छ। ल, अब हामी कुरा गर्छौँ फिल्ड अफ भ्यूको बारेमा। फिल्ड अफ भ्यू भनेको के हो भन्दाखेरि मानौ यो कुनै अब्जेक्ट हो, यो अब्जेक्टबाट लाइट यसरी यो प्लेन मिररको यो यताको टुप्पोमा जान्छ, फेरि यहाँबाट यताको टुप्पोमा जान्छ है। अब यहाँबाट यसरी लाइट टुप्पोमा जाँदाखेरि फेरि यसरी रिफ्लेक्ट हुन्छ, यसरी रिफ्लेक्ट भयो, यहाँबाट पनि यसरी रिफ्लेक्ट भयो। मतलब यो रिफ्लेक्टेड रे र यो रिफ्लेक्टेड रे छ हैन, बीचमा त अरू लाखौँ करोडौँ रिफ्लेक्टेड रेहरू छ। मतलब लास्ट रिफ्लेक्टेड रे भनेको माथिको यो हो अनि यताको चाहिँ यो रिफ्लेक्टेड रे र यो रिफ्लेक्टेड रेको बीचमा हामीले आँखा जहाँ राखे पनि इमेज देख्न सक्छौँ है। यो रिफ्लेक्टेड रे भन्दा माथि हाम्रो आँखा छ भने, यहाँ आँखा छ भने इमेज हामी देख्दैनौँ। यहाँ यो रिफ्लेक्टेड रे हो, यहाँभन्दा तल आँखा छ भने देख्दैनौँ, यहाँबाट देख्न सक्छौँ हामी, यहाँबाट पनि देख्न सक्छौँ। यहाँ भनेपछि यो र यो पोइन्टभन्दा तल अथवा माथि हाम्रो आँखा छ भने हामी इमेज देख्दैनौँ है। यसलाई नै के भनिन्छ त field of view. Field of view भनेको हामीले आँखा कहाँ राख्यौँ भने इमेज देखिन्छ त, त्यसलाई फिल्ड अफ भ्यू भनिन्छ है त। ठिक छ। ल अब त्यसपछि हामी कुरा गर्छौँ यो के क्वेसनहरू चाहिँ हेर्नुहोस्। Plane mirror is inclined at angle 45 in x axis, object is placed at any point of positive x axis, locate the position of object भनेको छ अथवा इमेजको पोजिसन हेर्नुहोस्। मानौँ सपोज अब यो त क्वाड्रेन्ट हो होइन, यो एउटा मिरर छ, यो मिररलाई यसरी राखिएको छ, मिररलाई 45 डिग्री एङ्गलमा राखिएको छ, 45 डिग्री एङ्गलमा एक्स एक्सिससँग, अनि यो टोटल त 90 हुन्छ नि भाइ बहिनीहरू, 90 हुन्छ है। क्वेसनले के भनेको छ, एउटा मिररलाई यसरी राखिएको छ, अब्जेक्ट चाहिँ यहाँ छ होइन, अब्जेक्ट यहाँ छ, मिरर यहाँ छ भने अब इमेज कता बन्छ, कति एङ्गलमा कता बन्छ त हेर्नुहोस्। यो प्लेन मिरर होइन, यो प्लेन मिररलाई थोरै यता प्रोड्युस गर्ने है, प्रोड्युस गर्ने। अब यो एङ्गल 45 छ भाइ बहिनीहरू भने यो एङ्गल पनि 45 नै हुन्छ होइन, यो 45, अब यो पुरै 90 हुन्छ, यो 45 भइसकेपछि यो पनि 45 भयो। सो यहाँ अब्जेक्ट छ भन्ने अब हामीले जहिले पनि इमेजको पोजिसनलाई लोकेट गर्दाखेरि मिररबाट अब्जेक्टमा एउटा पर्पेन्डिकुलर डिस्टेन्स तान्ने होइन। सो यो त मिरर हो नि त होइन, अब अब्जेक्ट यहाँ छ, यहाँ छ अब्जेक्ट, हामीले मिररलाई यसरी प्रोड्युस गर्नुपर्छ। अब यो मिररबाट अब्जेक्टमा यसरी एउटा पर्पेन्डिकुलर तान्ने, अनि यो पर्पेन्डिकुलर यो लाइनको जति डिस्टेन्स हुन्छ होइन मिररदेखि यो अब्जेक्टको, त्यति नै उता इमेज बन्छ। मतलब यो 45 एङ्गलमा छ, यो पनि त 45 मा छ। सो यहाँबाट यहाँसम्म जति डिस्टेन्स हुन्छ अब्जेक्टको, यहाँबाट इमेजको पनि त्यति नै डिस्टेन्स हुन्छ। सो अब इमेज कता फर्मेसन हुन्छ त, यहाँ फर्मेसन हुन्छ इमेज। ओके ठिक छ है त। जस्तै यसमा हेर्नुहोस् होइन, सपोज यहाँ चाहिँ 45 एङ्गलमा छ है, 45 एङ्गलमा यो प्लेन मिरर छ, अब्जेक्ट यहाँ छ, अब यो पनि 45, यो पनि 45, मतलब अब यो मिररबाट अब्जेक्टमा एउटा पर्पेन्डिकुलर तान्ने, यो पर्पेन्डिकुलरको लेन्थ जति हुन्छ होइन, अब यो पनि 45, यो पनि 45 छ भन्ने त मिररदेखि यो डिस्टेन्स जति हुन्छ इमेज डिस्टेन्स पनि ठ्याक्कै यति नै हुन्छ है। ठिक छ। त्यसरी नै अब मानौ मिरर यहाँ छ है, मानौ मिरर यहाँ छ, अब मिरर यहाँ छ, अब्जेक्ट यहाँ छ, यो 30 डिग्रीमा छ, यहाँ 30 डिग्रीमा छ, इमेज कता बन्छ त भाइ बहिनीहरू भन्यो भने हेर्नुहोस्, यो 30 डिग्रीमा छ भन्ने ठ्याक्कै अब यहाँबाट एउटा पर्पेन्डिकुलर तान्ने, अनि पर्पेन्डिकुलर तान्दाखेरि अब यो डिस्टेन्स जति हुन्छ त्यति नै यता के हुन्छ त इमेज बन्छ। मतलब यता 30 छ भने लगभग यता 30, अब यता बाँकी त 60 छ भनेपछि यता 30 डिग्री जति यहाँ चाहिँ इमेज बन्छ है। मतलब इमेज अब्जेक्ट र मिरर बीचको डिस्टेन्स जति हुन्छ मिररबाट इमेजको डिस्टेन्स पनि त्यति नै हुन्छ। अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स के हुन्छ त बराबर हुन्छ। ठिक छ। अब हामी कुरा गर्छौँ ल्याटरल इन्भर्सन। ल्याटरल इन्भर्सन भनेको जस्तै हामी दायाँ हातले कपाल कोर्दाखेरि प्लेन मिररमा हेर्दाखेरि के देखाउँछ त बायाँ देखाउँछ नि त, हो त्यस्तो टाइपले ल्याटरल इन्भर्सन भनिन्छ। एउटा क्वेसन सोधेको छ भाइ बहिनीहरू है ल्याटरल इन्भर्सनबाट। यो क्वेसन के को हो त एमओई को क्वेसन हो। हेर्नुहोस् त यहाँ के भनेको छ, which of the following letter does not suffer lateral inversion भनेको छ। मतलब हामीले यो जति अप्सनहरू दिएको छ ऐनामा हेर्दाखेरि कुन चाहिँ बिग्रिँदैन त। हेर्नुहोस् त भाइ बहिनीहरू, ऐनामा सपोज अप्सन एमा के दिएको छ, YUL दिएको छ। जब तपाईँले यो YUL लेटरलाई ऐनामा राखेर हेर्नुहुन्छ भने L यस्तो देखिन्छ, U यस्तो देखिन्छ, Y यस्तो, मतलब L त बिग्रियो नि होइन, U त ठिक छ, Y पनि ठिक छ, L त बिग्रियो भनेपछि यो ल्याटरल इन्भर्सन सफर गरेको छ है। जस्तै VGA हेर्नुहोस्, अब A अब यस्तो छ भने ठिक छ, A त ठिकै देखिन्छ, यो G हो भने G यस्तो माथितिर देखिन्छ, V पनि ठिकै देखिन्छ, यहाँ के बिग्रियो, G बिग्रियो होइन, भनेपछि यसले पनि ल्याटरल इन्भर्सन सफर गर्यो। SHM, अब SHM मा M त ठिक छ, H पनि ठिक छ, तर S बिग्रिन्छ कि, S बिग्रिन्छ। अब HOX हेर्नुहोस् त, X होइन, X जस्ताको त्यस्तै यो यहाँ X जस्तो छ त्यस्तै हुन्छ। अब O जस्ताको त्यस्तै छ, एच जस्ताको त्यस्तै, केही पनि बिग्रिएको छैन भनेपछि यो चाहिँ ल्याटरल इन्भर्सन सफर गर्दैन है। यो एमओईमा सोधेको क्वेसन हो, ठिक छ। अर्को क्वेसन सोध्छ wall clock number not printed on dial भनेको छ। क्वेसनले के सोधिदिन्छ भन्दाखेरि अब यति बजेर यति मिनट जाँदा प्लेन मिररमा कति देखाउँछ। जस्तै अहिले मानौ रातको के अरे मानौ 12 बजेर 15 मिनट भइरहेछ भन्ने तपाईँले त्यो घडीलाई होइन, यस्तोवाला घडी हुन्छ नि, यो यस्तो टाइपको घडी होइन, यस्तो टाइपको के त्यो 1 2 3 लेखेको हुँदैन होइन, यसरी यस्तो टाइपको घडी। अब मानौ 12 बजेर अहिले 15 मिनट भइरहेको छ, तपाईँले त्यो के अरे प्लेन मिररमा ठ्याक्कै त्यो घडीलाई यसरी राखेर हेर्नुभयो भने त्यो प्लेन मिररमा कति बजे देखाउँछ त प्लेन मिररमा होइन। एउटा घडी छ यहाँ, प्लेन मिरर छ, यसमा 12 बजेर 15 मिनट भइरहेछ। मैले त्यो के अरे घडीलाई यसरी राखेँ ठ्याक्कै, अब प्लेन मिररमा हेर्दाखेरि त्यो प्लेन मिररमा त ठ्याक्कै यो 12 बजेर 15 मिनट देखाउँदैन होइन, केही न केही ल्याटरल इन्भर्सन टाइपको त सफर गर्छ नि, उल्टो यताउता देखाउँछ नि त हो। त्यसलाई त्यस्तो टाइपको क्वेसन पनि सोधिरहेको हुन्छ। जस्तै 3 बजेर 25 मिनट जाँदा प्लेन मिररमा राखेर हेर्दा कति देखिन्छ, यो बिपिक्याचको क्वेसन हो, मैले यसलाई नेपालीमा लेखिदिएको छु है। अब यहाँ ट्रिक के गर्ने भन्दाखेरि होइन, यसमा चाहिँ 12 बजेबाट घटाउने है, 12 बजेबाट घटाउने। अब 12 बजेबाट जस्तै 3 बजेर 25 मिनट छ भने 12 बजेबाट घटाउँदाखेरि 12 ठ्याक्क 12बाट घटाउँदा जे सोधेको छ होइन, जुन पनि अब हुन्छ नि 12 के अरे 3 बजेर 25 मिनट होस् कि जुनसुकै, त्यहाँ 12 बजेबाट घटाइदिने है। 12बाट घटाउँदा हेर्नु त ठ्याक्क 12 अनि यो 25, अब यहाँबाट एक सापट्टि आउँछ होइन, सापट्टि आउँदाखेरि यहाँ त एक आउँछ, एक घन्टा आउँछ, एक घन्टा भनेको के हो त 60 मिनट हो, भनेपछि 60 मिनटबाट 25 जाँदाखेरि 35 हुन्छ। यहाँ त अब कति बाँकी रह्यो 11, 11बाट 3 जाँदाखेरि 8 बजेर 35 मिनट देखाउँछ प्लेन मिररमा। जस्तै 4 बजेर 20 मिनट अनि 12 सेकेन्ड गएको बेला प्लेन मिररमा कति देखाउँछ त होइन। अब यसलाई 12बाट माइनस गर्नुहोस्, 12बाट होइन ठ्याक्क 12, ठ्याक्क 12बाट माइनस गर्दाखेरि हेर्नुहोस् त, अब यहाँ 0 0 छ, यो 12 सेकेन्ड होइन, अब यताबाट एक सापट्टि आउँछ, 1 मिनट आउनु भनेको त्यो त 60 सेकेन्ड हो नि त होइन, 1 मिनट यताबाट यो त यो सेकेन्ड, यो मिनट, यो घन्टा है, आवर हो। यहाँबाट यसरी आउँदाखेरि यो भनेको त अब 60 मिनट भयो नि त, सरी के अरे 60 सेकेन्ड, किन यताबाट 1 मिनट आउँछ, सो 60बाट अब 12 माइनस गर्दाखेरि 48 हुन्छ। अनि यो त पहिला अब 60 थियो, पहिला 60 थियो है, 60 किन कसरी 60 भन्दाखेरि हेर्नुहोस् यताबाट पहिला 1 घन्टा यता, यता पनि 0, यता पनि 0, सो यो 12बाट 1 यता आउँछ, 1 यता आउनु भनेको 1 घन्टा यता आएको छ, 1 घन्टा भनेको 60 मिनट हो, यो अब 60 मिनट, 60 मिनटबाट 1 मिनट त यता आयो नि त होइन, 1 मिनट यता आउनु भनेको 1 मिनटमा 60 सेकेन्ड हुन्छ, मतलब अब यहाँ कति बाँकी रह्यो त 59 सेकेन्ड बाँकी रह्यो। सो 59बाट 20 गर्दाखेरि के अरे माइनस गर्दाखेरि 39 हुन्छ है। अब पहिला यहाँ 12 थियो, अब सापट्टि यता आइसकेको छ 1, त्यसैले अब 11 भयो, 11बाट 4 माइनस गर्दाखेरि 7 हुन्छ है। सो 7 बजेर 39 मिनट 48 सेकेन्ड देखाउँछ प्लेन मिररमा, ठिक छ है। अब minimum size of plane mirror required to see full image of a person, एउटा यहाँ तिनवटा पोइन्ट याद राख्नु होला है। यहाँ एउटा क्वेसन सोध्छ, कुनै 6 फिटको मान्छे छ, त्यो 6 फिटको मान्छेलाई आफ्नो पुरै इमेज हेर्नको लागि चाहिँ, पुरै इमेज हेर्नको लागि कति फिटको ऐना चाहिन्छ है, कति फिटको ऐना चाहिन्छ भनेर सोध्छ। त्यो मान्छेको जति हाइट छ त्यसको ठ्याक्कै हाफ ऐना चाहिन्छ है। यहाँ दुई तिनवटा केसहरू सोध्न सक्छ। हेर्नुहोस्, एउटा के छ भन्दाखेरि हाम्रो ऐना चाहिँ जतिसुकै सानो किन नहोस् इमेज है फुल इमेजै बनाउँछ है। मानौ यो एउटा 10 फिटको मान्छे छ है, 10 फुटको मान्छे छ, ऐना एकदम सानो ऐना छ, यो ऐनाले पनि फुल इमेज बनाउँछ है। यत्रो सानो ऐनाले पनि फुल इमेज बनाउँछ, ठुलो ऐनाले पनि फुल इमेज सबै ऐनाले बनाउँछ मान्छेको। तर आफ्नो फुल इमेज हेर्नको लागि चाहिँ मान्छेको जति हाइट छ त्यसको ठ्याक्कै आधी के अरे हाइटको ऐना चाहिन्छ। 10 फुटको मान्छे छ भने अब 5 फिटको ऐनामा उसले आफ्नो पुरै इमेज देख्न सक्छ। आफ्नो इमेज देख्नलाई चाहिँ आफ्नो हाइटको आधी ऐना चाहिन्छ है, आफ्नो इमेज देख्नलाई आफ्नो हाइटको आधी ऐना चाहिन्छ। तर फुल इमेज फर्मेसन सबै ऐनाले गर्छ है, जतिसुकै सानो ऐना होस् अथवा ठुलो ऐना होस् फुल इमेजको फर्मेसन सबै ऐनाले गर्छ, ठिक छ। सो यो पनि क्वेसन सोधेको छ। अर्को तपाईँले क्वेसन के सोध्छ भन्दाखेरि कुनै पनि मान्छेले अब आफ्नो फुल इमेज देख्नलाई ऐनालाई अब यो फुट हो होइन, यसको फुटभन्दा कति माथि राख्नुपर्छ, कति माथि राख्नुपर्छ भनेर सोध्छ कि है। हेर्नुहोस्, अब त्यसको बारेमा पनि कुरा गरौँला। So minimum image of a plane mirror यो क्वेसन सोधेको छ सीमा। Minimum Size of a plane mirror required to see full image of a person half height of a person है, ठिक छ। ल अब यो डेरिभेसनहरू हो, डेरिभेसनहरू पर्दैन, के कसरी भयो भन्ने कुरा डाइरेक्ट याद राख्नु होला। अनि अर्को कुरा हेर्नुहोस्, मानौ यो 6 फिटको मान्छे छ, 6 फिटको मान्छे छ, यहाँ चाहिँ ऐना छ, ऐना र मान्छे बिचको दूरी मानौ 1 मिटर छ है, 1 मिटर छ भन्ने यसले फुल इमेज देख्छ है, के अरे फुल इमेज देख्छ। अब मानौ यो मान्छे 6 फिटकै मान्छे, सेम मान्छे हो, ऐना र यो के अरे यो बिचको डिस्टेन्स मानौ 2 मिटर भयो भन्ने के हुन्छ त, इमेज उसले देख्छ देख्दैन है। हेर्नुहोस् के हुन्छ भन्दाखेरि पहिला त अब 6 फुटको मान्छेले आफ्नो फुल इमेज हेर्नको लागि 1 मिटर टाढाबाट हेर्दा 3 फिटको मिरर चाहिन्छ हैन। सेम हाइटको मान्छे 2 मिटर डिस्टेन्सबाट हेर्दा त्यति नै हाइटको मिरर चाहिन्छ कि त्यति नै हाइटको मिरर चाहिन्छ, ठिक छ। मतलब त्यो डिस्टेन्सले खासै फरक पर्दैन है। ल अब त्यसपछि यहाँ एउटा क्वेसन सोधेको थियो, यो क्वेसन के थियो भन्दाखेरि हेर्नुहोस्, what is the minimum size of a plane mirror required to form full image of a person. मिररको साइजको कुरा गर्ने हो भने जतिसुकै ठुलो सानो जुन कुनै मिररले पनि के गर्न सक्छ त फुल इमेज चाहिँ बनाउन सक्छ, तर त्यो इमेज हेर्नको लागि चाहिँ त्यो मान्छेको हाइटको ठ्याक्कै आधी हुनुपर्छ, ठिक छ है त। ल अब त्यसपछि हामी कुरा गर्छौँ, यो क्वेसन बीपीकेएचएसमा सोधेको क्वेसन हो है। What is the minimum size of a plane mirror required to fix on the wall for a person standing at the mid point of two opposite wall so he can see full image of back wall on the mirror of front wall. के भन्न खोजेको छ भन्दाखेरि एउटा वाल यता छ, अर्को वाल यता छ है, दुईटा वाल छ, ठिक छ, वाल छ। के भनेको छ, what is the minimum size of a plane mirror required to fix on the wall. अब एउटा वालमा चाहिँ यतापट्टि एउटा ऐना फिक्स गरिएको छ for a person standing at the mid point of two opposite wall so he can see full image of back wall on the mirror. के भनेको छ भन्दाखेरि यो दुईटा वाल छ, एकजना मान्छे ठ्याक्कै बिचमा उभिएको छ, यहाँ चाहिँ ऐना हैन कति फिटको कति हाइटको हैन कति लेन्थको ऐना राख्यो भन्ने उसले पछाडिको वालको चाहिँ के गर्न सक्छ त भन्दाखेरि पछाडिको वालको फुल इमेज चाहिँ पछाडिको यो मानौ यहाँ कति फिटको ऐना राख्दा उसले यता पछाडिको वालको फुल इमेज देख्न सक्छ भनेको छ। यो क्वेसन बीपीमा सोधेको छ, यो याद गर्नु होला है, यो याद गर्नु होला। h/3 भनेर या मेमोराइज गर्नुहोस् है। h/3 भन्नाले त्यो मान्छेको है, त्यो मान्छेको जति हाइट छ हैन, त्यो जति हाइट छ त्यसको डिभाइड बाई 3 हैन, ठ्याक्कै त्यो लेन्थको यहाँ राख्दाखेरि पछाडिको उसले पुरै इमेज देख्छ। यो डेरिभेसनहरू पर्दैन हैन। अर्को कुरा पनि म तपाईँलाई भन्छु, अब अर्को पनि एउटा क्वेसन सोध्छ है, आँखा। ल अर्को एउटा क्वेसन के सोध्छ भने मानौ सपोज मानौ एकजना मान्छे छ है, एकजना मान्छे छ, यो मान्छेको आँखा यता छ है, यो त अब टाउको भइहाल्यो, आँखा यता छ। यसले चाहिँ अब यो चाहिँ ग्राउन्ड हो, ग्राउन्डबाट आफ्नो अब कति लेभलमा ऐना कहाँ राख्यो भन्ने यसले फुल इमेज देख्छ। हेर्नुहोस् त्यो मान्छेको आँखादेखि लिएर खुट्टासम्मको यो डिस्टेन्स मेजर गर्ने मानौ 10 फिट छ है, 10 फिट छ सपोज है, सपोज होइन, र त्यसलाई आधी गर्ने 5 फिट भयो भनेपछि यसले आफ्नो खुट्टादेखि 5 फिट माथि राख्नुपर्छ ऐना आफ्नो पुरै इमेज देख्नको लागि है। मतलब आँखादेखि खुट्टासम्म जति यसको लेन्थ छ मान्छेको हैन, त्यसको आधी डिस्टेन्समा चाहिँ यो ग्राउन्डबाट त्यति माथि ऐना राख्यो भने उसले चाहिँ फुल इमेज देख्छ है, फुल इमेज देख्छ। ठिक छ, तिनवटा कन्डिसन छ। एउटा कन्डिसन आफ्नो फुल इमेज देख्नलाई त आफ्नो जति हाइट छ ऐनाको हाइट त्यसको ठ्याक्कै आधी हुनुपर्छ भाइ बहिनीहरू। अर्को कुरा यो ग्राउन्डबाट हैन आफ्नो फुटको लेभलबाट कति हाइटमा ऐना राख्ने हो, आफ्नो आँखादेखि है, आँखादेखि फुटसम्म कति हाइट छ त्यसको आधी डिस्टेन्समा चाहिँ हैन माथि यसरी ऐना राख्यो भने फुल इमेज देख्छ है। ल मानौ यो आँखादेखि चाहिँ ग्राउन्डसम्म 10 फिट छ, अब पुरै यो मान्छेको हाइट 12 फिट होला मानौ सपोज है, सपोज अब टाउको अलि माथि हुन्छ नि त आँखाभन्दा, ठिक छ। सो यो पनि याद राख्नु होला, तिनवटा केस। एउटा आफ्नो फुल इमेज देख्नलाई के अरे ऐना कति फिटको हुनुपर्छ, मान्छेको जति हाइट छ त्यसको आधी, अनि कति माथि राख्ने त भन्दाखेरि आँखादेखि खुट्टासम्मको जति डिस्टेन्स छ हैन, जति डिस्टेन्स छ त्यसको ठ्याक्कै हाफ के गर्ने त माथि गरेर ऐनालाई राख्ने है। अब अर्को कुरा, ऐनाको साइज जुनसुकै भए पनि त्यसले के गर्न सक्छ त फुल इमेज बनाउन सक्छ, तर फुल इमेज देख्नलाई चाहिँ त्यो मान्छेको हाइटको ठ्याक्कै हाफ हुनुपर्छ ऐनाको साइज है देख्नलाई, तर बनाउन चाहिँ बनाउँछ है त। ठिक छ। ल अब त्यसपछि हामी कुरा गर्छौँ deviation produced by plane mirror भनेर। हेर्नुहोस् त, डेभिएसन भनेको के हो त? मानौ यो एउटा कुनै प्लेन मिरर हो है, प्लेन मिरर हो। अब यसरी रेज अफ लाइट इन्सिडेन्ट भइरहेको थियो, यसरी रेज अफ लाइट इन्सिडेन्ट भइरहेको थियो, अनि प्लेन मिररमा ठोकिएर यतापट्टि रिफ्लेक्ट हुन्छ नि त भाइ बहिनीहरू, रिफ्लेक्ट हुन्छ। यदि यो प्लेन मिरर नभइदिया भए यो रेज अफ लाइट यसरी जाने थियो, यसरी जाने थियो होइन। भनेपछि आफ्नो एक्चुअल पाथ यसको यो थियो, तर मिररको कारणले गर्दाखेरि यसरी रिफ्लेक्ट भएको छ है। सो हेर्नु त, आफ्नो एक्चुअल पाथबाट कति डेभिएट भएको छ, कति भट्किएको छ, यसलाई नै के भनिन्छ त डेभिएसन भनिन्छ। यसलाई हामी डेलले डिनोट गर्छौँ है, डेलले डिनोट गर्छौँ। सो ओरिजिनल डाइरेक्सनबाट कति टर्न भएको छ यसलाई डेभिएसन भनिन्छ। त्यो निकाल्नलाई हेर्नुहोस्, यो नर्मल हो है, नर्मल हो, अनि इन्सिडेन्ट रेले नर्मलसँग बनाएको एङ्गललाई एङ्गल अफ इन्सिडेन्स भनिन्छ है। रिफ्लेक्टेड रेले नर्मलसँग बनाएको एङ्गललाई एङ्गल अफ रिफ्लेक्सन भनिन्छ। इन्सिडेन्ट रेले मिररसँग बनाएको एङ्गललाई ग्ल्यान्सिङ एङ्गल भनिन्छ भन्ने कुरा पनि थाहा छ हामीलाई है। ल, सो डेभिएसन बराबर अब फर्मुला के हुन्छ, 180 माइनस 2i, I भनेको एङ्गल अफ इन्सिडेन्स हो, ठिक छ है त। अब ग्ल्यान्सिङ एङ्गल भनेको के हो त, इन्सिडेन्ट रेले मिररसँग बनाउने एङ्गल है। ग्ल्यान्सिङ एङ्गल बराबर फर्मुला के हुन्छ, 90 माइनस I हुन्छ है, 90 minus I. So angle of deviation र ग्ल्यान्सिङ एङ्गलको यो रिलेसन पनि याद राख्नु होला। एङ्गल अफ डेभिएसन बराबर के भइदिन्छ त, 2g हुन्छ। 2g कहाँबाट कसरी भयो त भन्दाखेरि अब यहाँ आई को ठाउँमा हेर्नु न, यो 180 ले मैले यता लगेँ अनि डिभाइड बाई 2 हरू गर्दाखेरि आउँछ कि है यो आई को भ्यालु, अनि यहाँबाट आई को भ्यालु निकालेर यहाँ राख्यो भने आउँछ, ठिक छ। त्यो रिलेसन त्यो त्यतातिर नजाउँ, यो फर्मुला याद राख्ने, यो फर्मुला अनि यो एउटा रिलेसन याद राख्ने है त। अब कुरो के छ भन्दाखेरि if plane mirror is rotated by an angle theta then reflected ray rotates by 2 theta। यो मेमोराइज गर्ने कोही। अब यो कन्डिसनले के भन्छ भन्दाखेरि मानौ सपोज है, मानौ सपोज एउटा यो प्लेन मिरर छ है, एउटा यो प्लेन मिरर छ, यसरी रेज अफ लाइट आइरहेछ है, रेज अफ लाइट आइरहेछ हैन, अनि यसरी रिफ्लेक्ट भयो। अब यति डेभिएट भएको छ, यति डेभिएट भएको छ। मानौ त्यो प्लेन मिरर अहिले यसरी छ, मैले थोरै प्लेन मिररलाई यसरी रोटेट गरेको छु है, रोटेट गरेको छु भन्ने पहिला त अब रिफ्लेक्टेड रे मानौ अब आफ्नो पाथबाट यति डेभिएट भएको छ, अब कति डेभिएट हुन्छ अथवा कति रोटेट हुन्छ, कति डिग्रीले रोटेट हुन्छ भन्न खोजेको हो यहाँ है, ठिक छ। सो यसको लागि अलवेज याद राख्नु होला, यदि प्लेन मिररलाई थिटा एङ्गलले रोटेट गरेको छ भने रिफ्लेक्टेड रे चाहिँ 2 थिटाले के हुन्छ त रोटेट हुन्छ। मेमोराइज गर्ने क्वेसनले सोधिन्छ, एउटा प्लेन मिरर चाहिँ मानौ पहिला 30 डिग्रीमा थियो, अब 30 डिग्रीबाट 60 डिग्रीमा रोटेट गर्यो भने रिफ्लेक्टेड रे कति डिग्रीले रोटेट हुन्छ, 30बाट 60 भनेको 30 डिग्रीले रोटेट भएको छ, मतलब 2 थिटा भनेको 60 डिग्रीले रोटेट हुन्छ। मेमोराइज गर्नु होला है त, ठिक छ। ल, अब त्यसपछि deviation produced by two inclined plane mirror है। Deviation produced by two inclined plane मिररको लागि दुईटा फर्मुला याद राख्नु होला। एउटा यो डेभिएसन डेल बराबर 360 माइनस 2 थिटा, अर्को डेल बराबर 2 थिटा है, दुईटा याद राख्नु होला। हेर्नुहोस्, यो दुईटै फर्मुला याद राख्नु होला। यदि क्वेसनमा क्लोकवाइज भनेर दिएको छ भने यो फर्मुला युज गर्ने है, यदि एन्टी क्लोकवाइज भनेर यो दिएको छ भने यो फर्मुला युज गर्ने, यदि अप्सनमा केही पनि तोकेको छैन भने यो फर्मुला युज गर्ने। मानौ सपोज अप्सनमा केही पनि तोकेको छैन, हाम्रो एउटा अप्सन यो पनि छ हैन, अर्को यो पनि छ भने बोथ भन्ने त्यहाँ अप्सन छ भने बोथलाई प्रायोरिटी दिने। जस्तै हेर्नुहोस्, Two plane mirror are inclined at an angle 50 degree. What is the deviation produced by them for a ray of light suffering reflection from both mirror भनेको छ कि अब दुईवटा प्लेन मिररहरू छ एउटा सर्टन एङ्गलमा हैन, जस्तै एउटा यो प्लेन मिरर अर्को यो प्लेन मिरर छ, यस्तो हैन, दुईटा प्लेन मिररहरू छ, ठिक छ। 50 डिग्री एङ्गल छ यो दुईटा प्लेन मिरर बीचको है। What is the deviation produced by them for ray of light suffering reflection from both mirror. अब मानौ सपोज रे अफ लाइट यसरी आयो, यसरी आयो है, यहाँ ठोक्यो, रिफ्लेक्ट भएर यहाँ फेरि ठोकिन्छ, फेरि यता जान्छ हैन। मतलब के भनेको छ भने डेभिएसन कति हुन्छ? सिम्पल दुईवटा मिररवाला केस छ भन्ने दुईटा फर्मुला, एउटा यो र एउटा यो याद राख्ने। हेर्नुस् त, दुईटा यो थिटा भनेको के हो त? दुईटा मिरर बीचको एङ्गल हो। सो 360 माइनस 2 थिटा अनि थिटा 50 दिएको छ, यहाँबाट 260 हुन्छ। यदि अप्सनमा हैन, पहिला अब दुईटै निकालौँ, अनि यो फर्मुलाबाट चाहिँ 100 आउँछ। प्रायोरिटी केलाई दिने? यसलाई प्रायोरिटी दिने। बोथ छ, 260 पनि छ, 100 पनि छ, बोथ छ भने बोथलाई प्रायोरिटी दिने, होइन भने यसलाई प्रायोरिटी दिने। यदि केही पनि भनेको छैन, यहाँ क्लोकवाइज भनेको हुन्थ्यो भने हामी यो फर्मुला एकदम स्योरै यो फर्मुला नै उ गर्नुपर्छ भन्ने हुन्थ्यो, अथवा एन्टी क्लोकवाइज, तर त्यहाँ केही पनि भनेको छैन, त्यसैले प्रायोरिटी यसलाई दिने, बोथ छ भने बोथलाई। हेर्नु त, 260 100 बोथ, बोथ छ भने बोथलाई दिने, 260 100 150 प्रायोरिटी केलाई दिने त? 360 माइनस 2 थिटावाला, मतलब यो 260 वाला अप्सनलाई प्रायोरिटी दिने, ठिक छ। अब क्लोकवाइज एन्टी क्लोकवाइज तोकेरै भनेको छ भने त त्यसमा हामी गर्न सकिहाल्छौँ है। यो क्लोकवाइजको लागि हो, एन्टी क्लोकवाइजको लागि हो, ठिक छ है त। अब त्यसपछि हामी कुरा गर्छौँ, यो एकदमै पपुलर क्वेसन पनि हो है। हेर्नुहोस्, अब incident ray, reflected ray, anti प्यारललवाला केसहरू होइन। हेर्नुहोस्, क्वेसनले के भनेको छ भन्दाखेरि यो कन्डिसन, तिनवटा कन्डिसन छ यहाँ। तपाईँले अब यहाँ चाहिँ एङ्गल याद राख्नु पर्ने हुन्छ है। हेर्नुहोस्, मानौ सपोज एउटा मिरर एम छ, अर्को मिरर M2 छ, M1 M2 छ। जब इन्सिडेन्ट रे यसरी आयो, यसरी आयो होइन, यसरी आएपछि फेरि रिफ्लेक्ट भएर यो मिररमा ठोकिन्छ, फेरि यताबाट यसरी जान्छ। हेर्नु त, यो इन्सिडेन्ट रे, यो चाहिँ रिफ्लेक्टेड रे, यो केसमा इन्सिडेन्ट रे र रिफ्लेक्टेड रे के छ? एन्टी प्यारलल छ। कति बेला एन्टी प्यारलल हुन्छ त भन्दाखेरि जब दुईवटा मिरर बीचको एङ्गल 90 डिग्री हुन्छ, त्यो बेला इन्सिडेन्ट रे र रिफ्लेक्टेड रे के हुन्छ? एन्टी प्यारलल हुन्छ। यो एङ्गल याद राख्नु होला, घोके पनि हुन्छ है। अहिले कन्सेप्टतिर नलागौँ, टाइम छैन, ठिक छ, 4-5 दिन टाइम छ इक्जामको, त्यही भएर दुईटा अब इन्सिडेन्ट रे र यो के अरे रिफ्लेक्टेड रे कति बेला एन्टी प्यारलल? जब दुईटा मिरर बीचको एङ्गल 90 डिग्री हुन्छ, याद राख्नु होला, ठिक छ। अर्को कन्डिसन छ, यो कन्डिसन पनि म धेरै एक्सप्लेन गर्दिनँ, यहाँ एङ्गल याद राख्नु होला। Light parallel to second mirror incident on first mirror after reflection from second mirror goes parallel. के भनेको छ भन्दाखेरि हेर्नुहोस्, रेज अफ लाइट यसरी आयो है, यो भनेको इन्सिडेन्ट रे हो, इन्सिडेन्ट रे हो, यो भनेको फर्स्ट मिरर हो, M1 mirror M2 mirror है, M1 mirror M2 mirror. यसरी रेज अफ लाइट आयो, यसमा इन्सिडेन्ट गरेर के अरे फर्स्ट मिररमा रेज अफ लाइट इन्सिडेन्ट भएर रिफ्लेक्ट हुन्छ, रिफ्लेक्ट भएर सेकेन्डमा जान्छ, अनि सेकेन्डबाट यसरी फर्क्यो। हेर्नु त, यसरी फर्किँदाखेरि यो जुन रिफ्लेक्टेड रे छ फर्स्ट मिररसँग प्यारलल छ, फर्स्ट मिररसँग हो प्यारलल छ, यस। सो सुरुमा रेज अफ लाइट आयो, फर्स्ट मिररमा इन्सिडेन्ट भयो हैन, फर्स्ट मिररमा इन्सिडेन्ट भयो, त्यहाँबाट इन्सिडेन्ट भइसकेपछि रिफ्लेक्ट भएर सेकेन्डमा गयो, सेकेन्डबाट फेरि यसरी रिफ्लेक्ट हुँदा यो रिफ्लेक्टेड रे फर्स्टसँग के छ त? प्यारलल छ। यसको लागि दुईवटा मिरर बीचको एङ्गल जहिले पनि 60 हुनुपर्छ यो केसको लागि है, ठिक छ। यसमा धेरै एक्सप्लेनेसन गरिनँ मैले। के अरे फर्स्ट मिररमा लाइट इन्सिडेन्ट भएर सेकेन्ड मिररबाट ठोकिएर फर्स्ट मिररसँग प्यारलल हुनको लागि एङ्गल दुईटा मिरर बीचको 60 हुनुपर्छ, यो घोक्नु होला, याद गर्नु होला है त, ठिक छ। ल, अर्को पनि कन्डिसन छ भाइ बहिनीहरू। अर्को कन्डिसन के छ? Light parallel to second mirror incident on first mirror after reflection from second mirror. हेर्नुहोस्, रिट्रेसेस पाथ के भन्न खोजेको छ भन्दाखेरि लाइट यसरी आयो, यसरी आयो, फर्स्ट मिररमा लाइट इन्सिडेन्ट हुन्छ, फर्स्ट मिररमा इन्सिडेन्ट भए पश्चात रिफ्लेक्ट भएर सेकेन्ड मिररमा जान्छ, अनि सेकेन्ड मिररमा इन्सिडेन्ट भएर सेम पाथमा फर्किन्छ, सेम पाथमा यसरी गएको छ, त्यसरी नै उताबाट यसरी फर्क्यो कि यसरी गयो, सेम पाथमा फर्कियो। अलवेज याद राख्नु होला, सेम पाथमा लाइट फर्किँदाखेरि नो कुनै पनि फेसमा मानौ यसरी रेज अफ लाइट इन्सिडेन्ट गर्दा यदि एङ्गल 90 डिग्री छ भने यो जस्ताको त्यस्तै फर्किन्छ, यसरी गयो, यसरी यताबाट अपोजिट डाइरेक्सनमा फर्किन्छ। सेम पाथमा फर्किनलाई नर्मली इन्सिडेन्ट हुनुपर्छ है। हेर्नुहोस्, सो लाइट फर्स्ट मिररमा आयो, फर्स्ट मिररबाट रिफ्लेक्ट भएर सेकेन्ड मिररमा गयो र सेकेन्ड मिररबाट ठोकिएर सेम पाथमा के भयो त रिट्रेस भयो, आफ्नै बाटोमा फर्कियो अपोजिट डाइरेक्सनमा भन्ने यो केस हो। यसको लागि दुईटा मिरर बिचको एङ्गल चाहिँ भाइ बहिनीहरू 45 डिग्री हुनुपर्छ है। ठिक छ। ल, अब त्यसपछि हामी नम्बर अफ इमेजवाला कुरा गर्छौँ। नम्बर अफ इमेजवाला कुरा के छ भन्दाखेरि हेर्नुहोस्, तपाईँले त्यहाँ एङ्गल दिएको हुन्छ, नम्बर अफ इमेज कति हुन्छ भनेर सोधिदिन्छ कि भन्नाले जस्तै अब यहाँ यसरी मानौ दुईवटा इन्क्लाइन्ड के अरे प्लेन मिरर छ, यहाँ एउटा मिरर यो, एउटा मिरर यो, यहाँ बिचमा एउटा अब्जेक्ट छ। अब कतिवटा इमेजहरू बन्छ त भन्छ कि है। हेर्नुहोस्, अब यो दुईटा मिरर बिचको तपाईँले एङ्गल दिएको हुन्छ। हेर्नुहोस्, तपाईँले जुन एङ्गल दिएको हुन्छ होइन, एङ्गल दिएको छ भने हामीले त्यो एङ्गललाई 360 ले डिभाइड गर्ने है। 360 ले डिभाइड गर्ने, 360 ले डिभाइड गरेर यदि इभेन नम्बर आयो भने आयोको भ्यालुबाट 1 माइनस गर्ने है, 1 माइनस गर्ने। जस्तै तपाईलाई दुईवटा मिरर बिचको एङ्गल दिएको छ 60 डिग्री, अनि 360बाट डिभाइड गर्दा 60लाई कति आउँछ त 6 आउँछ भ्यालु, 6 आउँछ भन्ने त्यो भ्यालु भनेको इभेन हो, इभेन हो भन्ने त्यसलाई के गर्ने, अब आएको भ्यालुबाट होइन 1 माइनस गर्ने, 1 माइनस गर्दा कति आयो 5 आयो भनेपछि 5वटा इमेज के हुन्छ त अलवेज फर्म हुन्छ। यदि तपाईले 360 बाई थिटा गर्दाखेरि यदि ओड नम्बर आएको छ भने अब ओड नम्बरमा दुईटा कन्डिसन हुन्छ। यदि क्वेसन ओड नम्बर आयो, ओड नम्बर आइसकेपछि अब तपाईले यहाँ अलिकति वेट गर्नुपर्ने हुन्छ। क्वेसनमा सिमेट्रिकल भनेको छ कि एसिमेट्रिकल। यदि सिमेट्रिकल भनेको छ भने त्यो ओड नम्बरबाट 1 घटाउने त्यतिवटा इमेज बन्छ। यदि एसिमेट्रिकल भनेको छ भने ओड नम्बर जति आएको छ त्यतिवटा नै इमेजको फर्मेसन हुन्छ। ठिक छ। यदि मानौ तपाईले डिभाइड गर्दाखेरि पोइन्टमा आएको छ 5.2 6.3 भन्दाखेरि पोइन्ट भन्दा यता जे आएको छ त्यतिवटा इमेज बन्छ। जस्तै 5.2 आयो भने 5वटा इमेज बन्छ, 6.8 आयो भने 6वटा इमेज बन्छ। ठिक छ है त। यो एकदम पपुलर क्वेसन हो, सोधिरहेको हुन्छ यो क्वेसन। यदि एङ्गल 60 दिएको छ सेम अघिको जस्तै एङ्गल 72 दिएको छ हजुरलाई है, 72 दिएको छ, 360 डिभाइड बाई 72 गर्ने कति आयो 5 आयो है। 5 आयो भने के आएको छ ओड आएको छ। अब ओड आएको छ भने क्वेसनले त्यसमा भनेको हुन्छ सिमेट्रिकल कि एसिमेट्रिकल के भनेको छ। सिमेट्रिकल भनेको छ भने 5 माइनस 1 4वटा इमेज बन्छ, एसिमेट्रिकल भनेको छ भने 5वटा इमेज बन्छ है त। ठिक छ। ल, अब अर्को एउटा यो पोइन्ट याद राख्नु होला, all the image form by two inclined plane mirror lie on circle. दुईटा इन्क्लाइन्ड प्लेन मिररले हैन, दुईटा यस्तो इन्क्लाइन्ड प्लेन मिररले बनाउने इमेज सबै के हुन्छ त एउटा सर्कलको फर्ममा यसरी बन्छ, सर्कलको फर्ममा है। अब त्यसपछि छ image form by two parallel plane mirror. दुईवटा, पहिला त अब इन्क्लाइन्ड थियो हैन, सो दुईटा अब प्यारलल प्लेन मिररको केसमा के हुन्छ, मानौ यो एउटा मिरर छ, यो एउटा मिरर छ हेर्नुस्, अनि अब्जेक्ट यहाँ छ, यो M1 हो, एउटा फर्स्ट मिरर हो। सो M1 मिररदेखि अब्जेक्ट ए डिस्टेन्समा छ, M2 मिररदेखि अब्जेक्ट बी डिस्टेन्समा छ भन्ने हेर्नु त, अब्जेक्ट यहाँबाट ए डिस्टेन्समा छ भने इमेज पनि यताबाट कति, यो मिररबाट ए डिस्टेन्समा यता बन्छ। अनि यो M2 मिररको बी डिस्टेन्समा अब्जेक्ट छ भने इमेज पनि यता बी डिस्टेन्समै बन्छ हैन। अब यो इमेजको फेरि यता अर्को इमेज बन्छ नि त, अर्को इमेज बन्छ है, अर्को इमेज बन्छ। अनि यो इमेज जुन फर्म भएको छ यसको इमेज यता फेरि अर्को इमेज बन्छ, मतलब इमेजको इमेज बन्छ नि त। जसरी हामी सेलुनमा जान्छौँ अनि सेलुनमा दुईतिरै ऐना राखिएको हुन्छ, ठ्याक्कै बिचमा उभिँदाखेरि त कति धेरै इमेज फर्म भइरहेको हुन्छ नि त, हो ठ्याक्कै सेम केस हो है। सो हेर्नु त, अब सपोज मानौ यो इमेज फर्स्ट फर्म भएको इमेज हो नि त, यो ए डिस्टेन्समा होइन, यता ए डिस्टेन्समा। सो अब हेर्नु त, अब्जेक्टदेखि यो डिस्टेन्स कति भयो त, ए, अनि ए भनेपछि 2a, अनि यो M2 सम्म गर्दाखेरि a plus a plus b भनेपछि M2बाट यो फर्स्ट इमेज जुन M1 मिररले बनाएको छ हैन, कति डिस्टेन्समा छ, 2a plus b डिस्टेन्समा छ, ठिक छ, 2a plus डीमा है, ठिक छ। त्यसरी नै मानौ यहाँ हेर्नुहोस् त, यो इमेजको चाहिँ अर्को इमेज यता बन्छ है, अनि यो इमेजको अर्को इमेज, ल I ड्यासको यता बनेको छ, I2 image बनेको छ, यहाँ इमेज बनेको छ भनेपछि यो मिररबाट यो कति डिस्टेन्समा छ हेर्नु त, यो मिररबाट है। अब कसको इमेज बनेको छ, आई ड्यासको यता बनेको छ, मतलब I dash पहिला मिररबाट बी डिस्टेन्समा छ, फेरि यो बी डिस्टेन्स मतलब बी प्लस बी 2B होइन, 2B भयो नि त। अब के अरे इमेज यहाँ बनेको छ, अब यहाँ बनेको छ भने ल यो मिररबाट हामीले लियौँ भने त ए प्लस 2B भइदिन्छ यहाँसम्म यो डिस्टेन्स कि यो डिस्टेन्स, ठिक छ। ल क्वेसनबाट बुझ्छौँ हामी, क्वेसन गरौँ। इन्फिनिटीबाट इमेज, धेरै इमेज बन्छ कि, इमेजको पनि इमेज, इमेजको पनि इमेज बन्छ कि है। ल अब क्वेसन सोल्भ गरौँ। क्वेसनबाट के गर्ने भन्दाखेरि के भनेको छ हेर्नु त, क्वेसनले two plane mirror are 10 centimeter apart, दुईवटा प्लेन मिररहरू प्यारलली छ होइन, अनि 10 मिटरको सेन्टिमिटरको डिस्टेन्समा छ। Object is in between them at 4 centimeter from first mirror है। हेर्नु त यो दुईटा प्लेन मिरर छ, त्यो दुईटाको बिचको डिस्टेन्स 10 सेन्टिमिटर छ। एउटा कुनै अब्जेक्ट यहाँ राखिएको छ, यो अब्जेक्टको फर्स्ट मिररदेखिको डिस्टेन्स कति छ त भन्दाखेरि 4 सेन्टिमिटर छ। ल अब कुनै एउटाले फर्स्ट मिरर मानौँ, यो मानौ फर्स्ट मिरर हो, फर्स्ट मिरर हो भन्ने यसको डिस्टेन्स 4 छ होइन, दुईटाको डिस्टेन्स 10 छ, फर्स्ट मिररदेखि अब्जेक्टको डिस्टेन्स मानौ 4 छ भने पक्कै यताको 6 हुनुपर्छ है। क्वेसनले के भन्छ, what is the distance between fifth image of both mirror. हेर्नुहोस् यस्तो क्वेसन सोध्यो भने एन्थ इमेजको लागि 2ND वाला फर्मुला लगाउनु होला। क्वेसनले के भनेको छ, दुईवटा यसरी मिरर राखिएको छ, पख्नुहोस् है, यसरी यहाँ दुईटा मिरर राखिएको छ, ठिक छ। अनि दुईटा मिरर राखिएको छ भन्ने ल यहाँ चाहिँ एउटा अब्जेक्ट छ, यहाँ चाहिँ एउटा अब्जेक्ट छ, यो दुईटा मिरर बिचको एउटा अब सर्टन डिस्टेन्स छ। यो अब्जेक्ट हैन, अब यो अब्जेक्टको के अरे यता इमेज बन्छ, यता पनि इमेज बन्छ, फेरि इमेजको पनि यता यो मिररले के बनाउँछ त इमेज बनाउँछ, इमेजको पनि इमेज, फेरि यताको पनि इमेजको पनि इमेज। त्यसरी नै पाँचौं इमेज बन्दाखेरि हैन, पाँचौं इमेज बन्दाखेरि फिफ्थ इमेजको डिस्टेन्स कति हुन्छ त, what is distance between fifth image of both mirror. पाँचौं इमेज जुन बन्छ हैन त्यो बेला चाहिँ बोथ मिरर बिचको डिस्टेन्स कति हुन्छ। डाइरेक्ट फर्मुला युज गर्नुलाई यहाँ कन्सेप्टतिर नलागौँ अहिले। कति इमेज सोधेको छ त्यो एन को ठाउँमा राख्ने 2ND हैन। क्वेसनमा फिफ्थ इमेज सोधेको छ, 2 into 5 into D भनेको दुईटा मिरर बिचको डिस्टेन्स कति दिएको छ, यो फर्मुलाबाट जाने है। त्यसरी नै what is the distance of fourth image from first mirror है। अब तपाईले त्यहाँ त दुईटै बोथ मिररवाला भनेको छ भने यो फर्मुला युज गर्ने, एउटा कुनै मिररदेखि भनेको छ भने एउटा कुनै मिररबाट फर्स्ट मिररबाट फोर्थ इमेजको डिस्टेन्स हैन, के अरे थर्ड इमेजदेखि सेकेन्ड मिररको डिस्टेन्स त्यसरी सोध्छ। त्यसरी सोध्यो भने M1 M2 यसरी लेख्ने है। त्यहाँ त क्वेसनले भनेको हुन्छ नि दुईटा मिरर यसरी छ, यहाँ अब्जेक्ट छ भन्ने यो फर्स्ट मिरर हो भने अब्जेक्ट र फर्स्ट मिरर बिचको डिस्टेन्स 4 सेन्टिमिटर छ। अब यो दुईटा बिचको डिस्टेन्स 10 छ, यो 4 भयो भने त बाँकी यता त 6 रह्यो नि त हैन। सो M1 M2 लेख्ने। अब M1 अब्जेक्टबाट कति टाढा छ 4 अनि M2 6 है। अब के गर्ने भन्दाखेरि यसरी क्रस गर्ने, यसरी क्रस गर्ने अनि दुईटा मिरर बिचको डिस्टेन्स यहाँ लेख्ने अनि जोड्ने। 4 प्लस 10 गर्दाखेरि कति हुन्छ त 14 हुन्छ, अनि 6 प्लस 10 गर्दाखेरि 16 हुन्छ। भनेपछि अब यो आएको जुन भ्यालु छ यो सेकेन्ड इमेजको डिस्टेन्स हो, मतलब सेकेन्ड इमेज जुन बन्छ त्यो फर्स्ट मिररदेखि के हुन्छ त 16 सेन्टिमिटरको डिस्टेन्समा हुन्छ अनि सेकेन्ड मिररदेखि 14 सेन्टिमिटरको डिस्टेन्समा हुन्छ। फेरि थर्ड इमेज सोध्यो भने फेरि यसरी नै क्रिस क्रस गर्ने हैन, 10 यसरी जोड्ने, 16मा 10 जोड्ने कति हुन्छ त 26 हुन्छ, अनि 14मा 10 जोड्ने 24 हुन्छ। मतलब जुन थर्ड इमेज बन्छ त्यो फर्स्ट मिररदेखि के हुन्छ त 24 सेन्टिमिटर डिस्टेन्समा हुन्छ हैन, अनि सेकेन्ड मिररदेखि 26 सेन्टिमिटर डिस्टेन्समा। मानौ तपाईँले फोर्थ इमेज सोध्यो भने फेरि यसरी क्रिस क्रस गर्ने, 10 लेख्ने यहाँ, अब 24 प्लस 10 34, 30 के अरे 26 प्लस 10 36 हुन्छ। जुन फोर्थ इमेज बन्छ त्यो चाहिँ फर्स्ट मिररदेखि 36 सेन्टिमिटर र सेकेन्ड मिररदेखि 34 सेन्टिमिटरमा हुन्छ, ठिक छ। यो के अरे यसरी नै गर्ने हो। मानौ तपाईँले अब हायर सोधियो, अब ल 4-5 सम्म त ठिकै छ, यसरी गर्न सकिन्छ। 20 इमेजको के अरे डिस्टेन्स सोधिदिन्छ हैन, 25 30 40 के गर्ने त्यो केसमा? यसरी गर्दा धेरै टाइम लाग्छ। हायरको लागि चाहिँ एउटा यो फर्मुला छ। यदि तपाईँलाई इभेन इमेज सोधेको छ है भने ND minus object distance On mirror. जस्तै तपाईँले यहाँ मानौ सपोज 20th इमेजको सोधेको छ, 20 भनेको इभेन हो नि त, जोडा जोडा भन्ने 20 इन्टु यो डी भनेको दुईटा मिरर बिचको डिस्टेन्स मल्टिप्लाई गर्ने, अनि अब्जेक्ट डिस्टेन्स अन मिरर आफ्नैको अब्जेक्ट डिस्टेन्स। तपाईँले जस्तै के सोधेको छ, फर्स्ट मिररदेखि 20th जुन इमेज हुन्छ त्यसको डिस्टेन्स कति हुन्छ। सो एन भनेको के हो त 20, सो इभेन हो, सो 20 इन्टु अनि दुईटा मिरर बिचको डिस्टेन्स 10 छ, 10 माइनस अनि object distance from own mirror, दुईटा मिरर बिचको डिस्टेन्स 10 छ तर फर्स्ट मिररदेखि होइन जुन मिरर भनेको छ होइन त्यो मिररदेखि अब्जेक्ट टु डिस्टेन्स कति छ 4 छ भन्ने 4 माइनस गर्ने, सेकेन्ड भनेको छ भने 6 माइनस गर्ने, मतलब एनडी इन्टु आफ्नै मिररको चाहिँ अब्जेक्ट डिस्टेन्स लिने। यदि ओड आएको छ भने एनडी अनि डिस्टेन्स अफ अदर मिरर। जस्तै तपाईँले क्वेसनले सोधिएको छ 21th जुन इमेज हुन्छ, 21st जुन इमेज हुन्छ होइन त्यसको डिस्टेन्स फर्स्ट मिररदेखि कति हुन्छ। अब 21st भनेको त ओड हो भनेपछि हामीले 21 इन्टु डी भनेको 10 हो, 10 गर्ने अनि अब यो फर्स्ट मिरर हो, यो चाहिँ सेकेन्ड मिरर हो होइन, योदेखि डिस्टेन्स 4 छ यता 6 छ भने कुनको सोधेको छ, फर्स्टको सोधेको छ होइन, अनि फर्स्टको सोधेको छ कुन इमेज 21st, अब यहाँ 21 इन्टु 10 अनि अब्जेक्ट कुन लिने, अब्जेक्ट डिस्टेन्स 4 कि 6 होइन, ओड छ भन्ने फर्स्ट मिररको सोधेको छ भने सेकेन्ड मिररवाला लिने, यो 6 लिने, ठिक छ है। त्यसरी नै गर्नु होला। जस्तै 20th image from first mirror भनेको छ, यो इभेन हो त्यसैले 20 इन्टु 10 अनि आफ्नै अब्जेक्ट डिस्टेन्स मतलब 4 लिने। 17 भनेको भए 17 इन्टु 10 अनि फर्स्ट मिरर भनेको छ, फर्स्ट मिरर र अब्जेक्टको डिस्टेन्स 4 छ तर ओड भएकोले त्यो 4 नलिएर सेकेन्ड मिरर र अब्जेक्टको डिस्टेन्स लिने 6 है, 164 हुन्छ है त। ल अब त्यसपछि यो shift of image by shifting object and mirror towards and away from each other, यसको लागि अब डाइरेक्ट म यहाँ फर्मुला भन्छु, हेर्नुहोस्। वाई बराबर ए प्लस 2b याद राख्नु होला। तपाईँले के सोधिदिन्छ, पहिला यहाँ मिरर थियो होइन, मिरर र यहाँ चाहिँ अब्जेक्ट थियो, यति डिस्टेन्समा थियो। अब मिररलाई पहिलाको डिस्टेन्सबाट 2 सेन्टिमिटर यता सिफ्ट गरेको छ भन्ने अब इमेज कति सेन्टिमिटर सिफ्ट हुन्छ भनेर यसो क्वेसन सोध्छ कि है। अब यसको लागि के गर्ने त भन्दाखेरि वाई बराबर 2a के अरे वाई बराबर ए प्लस 2b, Y भनेको सिफ्ट अफ इमेज हो, ए भनेको सिफ्ट अफ अब्जेक्ट हो है, सिफ्ट अफ अब्जेक्ट हो, अनि बी भनेको सिफ्ट अफ मिरर हो। जस्तै यो क्वेसन हेर्नुहोस्, if plane mirror is approaching towards you by 10 centimeter then your image approaches by भनेको छ। हेर्नुहोस्, एकजना यहाँ मान्छे छ है, मान्छे छ, अनि यो मान्छे अहिले अब्जेक्ट भयो नि त, अब्जेक्ट। अब यो प्लेन मिरर 10 सेन्टिमिटरको दरले यो मान्छेतिर आइरहेछ, मान्छेतिर आइरहेको छ भन्ने यो केसमा पनि अब हाम्रो इमेज कति सेन्टिमिटरको दरले एप्रोच हुन्छ भनेको छ। यो फर्मुला युज गर्ने, वाई बराबर हेर्नुहोस् अब सिफ्ट अफ अब्जेक्ट, यो अब्जेक्ट मुभ भएको छ त छैन नि, मान्छे एकै ठाउँमा छ तर इमेज यसरी अगाडि आइरहेछ, यो मान्छे हो भन्ने इमेज यसरी आइरहेको छ, यसरी आइरहेको छ। हामीलाई इमेज के अरे सोधेको छ, के अरे यहाँ मान्छे छ, यो चाहिँ मिरर हो, मिरर यसरी अगाडि आइरहेछ होइन, यसरी अगाडि आउँदा 10 सेन्टिमिटरको दरले यसरी एप्रोच गरिरहेछ भन्ने इमेज चाहिँ के हुन्छ त, कति सेन्टिमिटरको दरले यता एप्रोच हुन्छ भनेको छ कि। हेर्नुहोस् अब मान्छे मुभ गरेको छैन, मतलब अब्जेक्टको अहिले सिफ्टै भएको छैन, मिररको मात्र सिफ्ट भएको छ। सो हामीले यो केसमा के लिन्छौँ त, सिफ्ट अफ अब्जेक्ट 0 लिन्छौँ। यो त 0 भयो भनेपछि वाई बराबर कति भइदियो त, 2b भइदियो, 2b होइन, सिफ्ट अफ इमेज बराबर 2b, अनि 2b को लागि अब बी भनेको के हो त, shift of mirror, mirror 10 सेन्टिमिटरको दरले आइरहेको छ भने इमेज चाहिँ अब 20 भइदिन्छ, ठिक छ होइन। If you are moving towards mirror by 10 centimeter, मानौ यहाँ ऐना छ, ऐनालाई फिक्स गरिएको छ, ऐना मुभ गरेको छैन, मान्छे यसरी 10 सेन्टिमिटरको दरले मुभ गर्दैछ भन्ने हामीले के गर्छौँ त, यो बीलाई 0 गर्छौँ, बी 0 भइदिन्छ, यो पुरै 0, मतलब के हुन्छ त, इमेज चाहिँ त्यो बेला 10 सेन्टिमिटर एप्रोच हुन्छ होइन, त्यहाँबाट 10 सेन्टिमिटर किन, यो पुरै 0 भइदिन्छ नि त है, ठिक छ। ल सेम भेलोसिटीको केसमा पनि सेम के है, यति मिटर पर सेकेन्डको दरले यता इमेज गइरहेको छ होइन, मान्छे फिक्स छ अथवा मिरर फिक्स, सेम यो है, भेलोसिटी अफ इमेज बराबर velocity of object plus 2 into velocity of mirror गर्ने, ठिक छ।
है। तपाईँले क्वेसनले सोधिदिन्छ, एकजना मान्छे यहाँ छ, एउटा मिरर यहाँ राखिएको छ, यो मान्छे मिररतिर 5 सेन्टिमिटर पर सेकेन्डको दरले यसरी जाँदैछ होइन, यसरी जाँदैछ भन्ने इमेज कति सेन्टिमिटरको दरले यता आउँछ अथवा सिफ्ट हुन्छ सोध्छ कि होइन। ठ्याक्कै सेम अघिकै जस्तो होइन, यहाँ भेलोसिटी टर्म मात्र चेन्ज भएको छ होइन। सो अब जे फिक्स छ त्यसलाई जिरो मानिदिने अनि के मुभ गर्दैछ त्यहाँ भ्यालु राख्ने आउँछ है त। ठिक छ। ल अब अर्को के छ भन्दाखेरि relative velocity of image with respect to object वालामा यो फर्मुला युज गर्ने है। यो फर्मुला युज गर्ने 2 into velocity of object plus velocity of mirror, ठिक छ। अनि relative velocity of image with respect to mirror भन्यो भने velocity of object plus velocity of mirror गर्ने, ठिक छ। ल अब त्यसपछि हामी कुरा गर्छौँ, सेम हेर्नु त, यो क्वेसन हो, पास्ट इयर क्वेसन हो। A person moving towards plane mirror with velocity v है, a person moving towards plane mirror with velocity v making an angle theta with normal, what is the velocity of image relative to the person along normal भनेको छ है। ध्यान दिएर हेर्नुहोस्, अब यहाँभन्दा धेरै गर्न सकिँदैन जस्तो छ भाइ बहिनीहरू, किन भन्दाखेरि मेरो घर नजिक एउटा मन्दिर छ कि, अनि मन्दिरमा अब यो साउन्ड सिस्टमले एकदमै धेरै डिस्टर्ब गरिरहेछ। साउन्ड सिस्टम सायद अब फेरि अहिले म लेक्चर रेकर्ड गर्दैछु, एकछिनको लागि साउन्ड सिस्टम बन्द भएको थियो, त्यही भएर हेरौँ अब बिचमा फेरि साउन्ड सिस्टमले डिस्टर्ब गर्यो भने हामी यति नै गर्छौँ, अनि अर्को नेक्स्ट पार्ट आउँछ यो लेक्चरको है त। ल, a person moves towards plane mirror, एकजना मान्छे छ प्लेन मिररतिर एउटा यसरी मुभ गर्दैछ नर्मलसँग। ल यो मान्छे हो भन्ने अब यो प्लेन मिरर नर्मल भन्थ्यो सिधा जान्छ, नर्मलसँग थिटा एङ्गल बनाएर यो मान्छे यसरी मुभ गर्दैछ है, यसरी मुभ गर्दैछ। What is the velocity of image relative to person along normal? हेर्नुहोस् यो थिटा एङ्गलले यसरी मुभ गर्दैछ भने जतातिर थिटा त्यतातिर भी कस थिटा हुन्छ हो, भी कस थिटा। हामीले के थाहा छ, velocity of image with respect to object, क्वेसनले पनि त्यही सोधेको छ, what is the velocity of image with respect to person, person भनेको अब्जेक्ट हो अहिले है, भनेपछि 2 into velocity of object plus velocity of mirror होइन। अब मिरर त फिक्स छ, मिरर त अहिले मुभ भएको छैन, सो यो जिरो भयो, अनि 2 इन्टु भी नट, अब भी नटको ठाउँमा भी कस थिटा राख्ने, 2 भी कस थिटा हुन्छ है त, ठिक छ। ल अर्को क्वेसन हेर्नुहोस् त्यहाँ, a person move towards plane mirror with uniform speed है, अनि युनिफर्म स्पिड कति छ त 10 सेन्टिमिटर पर सेकेन्ड छ। Initial distance between person and mirror is 1 meter, what is the distance between person and his image after 1.2 second? क्वेसनले के भनेको छ ध्यान दिएर सुन्नुहोस्। एउटा प्लेन मिरर छ है, एकजना मान्छे यहाँ छ, अब यो मान्छे र प्लेन मिरर बिचको डिस्टेन्स चाहिँ 1 मिटर छ, 1 मिटर मतलब 100 सेन्टिमिटर छ, ठिक छ है। अब के भनेको छ, यो मान्छे एक सेकेन्डमा होइन पर सेकेन्ड के गर्दैछ त यहाँ के अरे पर सेकेन्ड 10 सेन्टिमिटर यतातिर जाँदैछ है एउटा स्पिडले। पहिला यो मान्छे यहाँ थियो होइन, अब यहाँ आइसकेको छ, यहाँ आइसकेको छ है, यहाँ आइसकेको छ भनेपछि हेर्नुहोस् पहिला यहाँ थियो, क्वेसनले भनेको छ सुरुमा मान्छे र यो मिरर बिचको डिस्टेन्स 100 सेन्टिमिटर थियो, 100 सेन्टिमिटर थियो। अब यो मान्छे मुभ गर्दैछ पर सेकेन्ड 10 सेन्टिमिटर अगाडितिर जाँदैछ, भन्नुको मतलब अब यो मान्छे मानौँ यहाँ आइसकेको छ होइन, अनि क्वेसनले भनेको छ के अरे 2.5 सेकेन्ड पछि होइन त्यो मान्छेको र इमेज बिचको डिस्टेन्स कति हुन्छ है त। ल भाइ बहिनीहरू यो क्वेसन अब यहाँ साउन्ड सिस्टमले अलिकति डिस्टर्ब गरिरहेछ। सो के हुन्छ भन्दाखेरि हेर्नु त, एक सेकेन्डमा 10 सेन्टिमिटर अगाडितिर जाँदैछ अनि 2.5 सेकेन्डमा के हुन्छ त, एक सेकेन्डमा 10 सेन्टिमिटर अनि 2.5 सेकेन्डमा त के अरे 10 इन्टु 2.5 गर्ने भनेपछि 25 सेन्टिमिटर यता आयो। अब मान्छे यहाँ आइसकेको छ, यहाँ आइसकेको छ। पहिला चाहिँ के थियो त 100 सेन्टिमिटर डिस्टेन्स थियो मान्छे र मिरर बिचको, अब हेर्नु त 25 यता आएपछि त 75 भयो, 75 भयो भने इमेज पनि ठ्याक्कै यता 75मै बन्छ, मतलब यो मान्छे र इमेज बिचको डिस्टेन्स यो 75 प्लस 75 कति हुन्छ त 150 भइदिन्छ, ठिक छ।